धेरै समयपछि हामी फेरि लोकल क्याम्पिङ गर्न निस्किएका छौँ। आज हामी विशाल दाजु, सचिन भाइ अनि बुद्ध भाइ मिलेर स्पोन्टेनियस ट्रिपमा निस्केका हौँ। यो क्याम्पिङ पुरै अनप्लान थियो, बस अचानक आइडिया आयो अनि गयौँ। हामीले ट्रिप सुरु गर्यौँ मार्टमबाट बाइकमा।
गाइस, आज चाहिँ धेरै दिनमा हामी चाहिँ क्याम्पिङ जाँदै गरेको, सर्ट क्याम्पिङ हो। हामीसँग चाहिँ सचिन यता भाइ, यता हाम्रो दाजु छ हो। यहाँदेखि चाहिँ अब हिँडेको लु लु लागौँ।
ल ल ल ल ल। अब चाहिँ हामी हिँडिसकेको छौँ। हामी चाहिँ जाँदै गरेको जग्गा चाहिँ देउलाखा है,
देउलाका
देउलाखा चाहिँ जाँदैछौँ हामी चाहिँ। अहिले चाहिँ टाइम चाहिँ 1 बजी भएको छ हो। ढिलो ढिलो हिँडेको किनभने चाहिँ बस्दै गएको नि त क्याम्पिङ। र अहिले चाहिँ अब हामी यहाँ मार्तामदेखि स्टार्ट गरिसक्यौँ।
केही समयपछि ही गाउँ बजार पुग्यौँ र त्यहाँबाट क्याम्पिङका सामान किन्यौँ। त्यसपछि ही पाटाल पुग्यौँ, त्यहाँ बाइक राख्यौँ अनि पैदल यात्रा सुरु गर्यौँ।
चाहिँ भर्खरै चाहिँ हिगाउँ आइसकेको छौँ। हिगाउँमा सपिङ गऱ्यो। यो छ भारी हो, सचिनलाई मात्रै पऱ्यो जस्तो छ भारी चाहिँ। ए भाँडा बर्तन माथि उठाउनु पर्ने छ। अब यहाँदेखि चाहिँ हिँड्यो है गाइस। ए यो चाहिँ फेरि हार्डलीमा आएको छ हौ बाइक, बुद्ध भाइ चाहिँ हेर्दैन। लु लाग्यौँ है गाइस। हामी चाहिँ यहाँ माथि आइसकिसक्यो। बाइक चाहिँ यतै घरमै राख्यो फुपूकोमा हो। अन्त यहाँनिर के के उठाइयो आज बाल्टी साल्टी यहीँबाट हो, भाँडाकुँडा कराई बोकाइ यस्तो छ सचिनको। यता बुद्ध भाइ भाँडा बोकेर हो। यता चाहिँ भरे जाडो हुन्छ, ओढ्ने ओछाउने लाँदै गरेको बाटो चाहिँ यस्तो छ। अब यहाँदेखिको चाहिँ यसो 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 हुँदै पर माथि गेट छ अरे, गेटदेखि चाहिँ सट्टै करङ्गे करङ्गे भएर छड्किनु पर्यो होइन बुद्ध? बुद्ध कस्तो हुँदैछ त अनि?
गरम हुँदैछ हौ।
होइन हौ, यो अनप्लान एकैताल सोचेको पनि थिएन, आउँदा कस्तो हुँदैछ त?
खुसी लाग्दैछ नयाँ जग्गा।
केही मिनेट हिँडेपछि मेन गेट आइपुग्यौँ।
तालै नपाई सुलुक्कै है।
पहिलोचोटि पर्मिसन मिलेन, तर हामीले फेरि रिक्वेस्ट गयौँ हायर अथोरिटीलाई र अन्ततः पर्मिसन मिल्यो। थोरै डिसपोइन्टमेन्ट लाग्यो, किनभने आफ्नै ठाउँ एक्सप्लोर गर्न पर्मिसन नपाउनु पनि कस्तो कुरा हो नि।
नयाँ जग्गा आएको एक्सप्लोर गर्दै जाँदैछौँ है तपाईँहरूलाई।
तर यो मेरो पर्सनल ओपिनियन मात्र हो, प्लिज नेगेटिभ नलिनु।
लु गाइस, अब चाहिँ हामी चाहिँ भर्खरै गेटदेखि भित्री जाँदैछौँ हो। यहाँ चाहिँ बहुतै रिक्वेस्ट गरेर मात्रै आउनु पायो है सचिन। यहाँ चाहिँ लन्ठै रहेछ हो, अन्त अहिले भन्छु म। लु गाइस, हामी चाहिँ धेरै दुःख गरेर तलबाट चाहिँ हामीले एन्ट्री पायौँ। भोलि प्रोग्राम छ अरे। अन्त यहाँ चाहिँ साह्रो रहेछ, आफ्नै गाउँ छेउमा पनि घुम्नु चाहिँ साह्रो हुनु थाल्यो है। यो त साह्रो रहेछ हौ यहाँ त। बटरफ्लाई पाउँदो रहेछ। अन्त त्यो भएर चाहिँ अब हामी चाहिँ बत्तीको लाइन हेर्दै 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 जाने भयौँ हो।
यहाँबाट जाउँ न यसो गाभ्यो न।
हल्का साँझ परिरहेछ। लु है त गाइस, जाँदैछौँ।
पानी पनि च्यातिँदैछ र चलाउनु पाइगयो।
लु अब हामी चाहिँ आधा बाटो पुगिसकेका छौँ। यहाँ चाहिँ खोला एकदम यति साह्रो फ्रेस पानी छ हो। यहाँ आउँदैछ, अब डाँडा पुगिगयो। ल है त, अहिले चाहिँ टाइम पनि निकै छिप्पिसकेको छ, राति राति हुँदैछ र हामी यो पोजिसनमा आउँदैछौँ। अन्त हामी चाहिँ पुगिगयौँ। अब 200 मिटर कति मात्रै छ, पुगिगयो है। यो यहाँ आयो भने चाहिँ यो बत्तीको लाइन रहेछ, यो चाहिँ नछोडी जानुपर्ने रहेछ, ठ्याक्कै पुग्ने रहेछ है त गाइस। अब हेरौँ, गुगलमा त साह्रै राम्रो देखेको थियो, ठक्कै बिचमा घरै घर। अब माथि पुग्दा चाहिँ कस्तो छ। ल अब चाहिँ निस्क्यो। बुद्ध भाइ साह्रो रिसाएर आएन भने।
घना जङ्गल पार गर्दै करिब 1 घण्टाको वक पछि हामी पुग्यौँ फ्यूलाखा टारमा।
लु गाइस, अब चाहिँ आइसकेको छ हामी हो इस गेटमा।
वाह, यस्तो सुन्दर हिडन प्लेस देख्दा मन लिटरली फ्रेस भयो।
यो चाहिँ रहेको छ
सरकारले यो ठाउँलाई प्रमोट गर्न धेरै इन्भेस्टमेन्ट गरेको रहेछ, त्यसैले हाम्रो रेस्पोन्सिबिलिटी पनि हो यो प्लेसलाई रिस्पेक्ट गरौँ र ग्लोबली प्रमोट गरौँ।
देउलाखा टार। के चेक गरे भने। चेक गर्नु सक्नुहुन्छ तपाईँहरू। हामी आएको एक्ज्याक्ट जग्गा कस्तो लागिरहेको छ, खुसी?
यहाँ अब एकदम दामी।
ल है त गाइस, फ्यूलाखा टार अरे यो चाहिँ रहेको छ फ्यूलाखा टार गाइस। कस्तो लाग्यो बुद्ध आइपुगेर? शान्ति है, खुल्ला रात पऱ्यो जस्तो लाग्यो थियो। विशाल दा कस्तो लाग्यो?
थाक्यो, दामी दामी थाक्यो तर
यो रातो रातो भएर कलर पनि दामी आएको छ हौ। यता भाइलाई त झन् हिरो जस्तै देखियो हेर्नु त। यहाँ हेर्नु नि कलर, कस्तो मजाको कलर आयो है।
अनि स्किन टोनहरू
दामी छ है लु गाइस। अब यहाँ हेरौँ के हुनेछ, हामी एक्सप्लोर गर्नेछौँ। हाम्रो चाहिँ यहाँ फेरि आजको के भन्छ मुख्य अतिथि आइसक्नु भएको छ हो।
राजा सिट याप्ला
उसको चाहिँ याप्लाको चाहिँ यो छ बसाइ। उसलाई चाहिँ अघि कसलाई अघि भनेको थियो क्या तिमीले त एरेन्जमेन्टको लागि, चियर सियर लगाइदिएको छ त हौ सुलुक्कै।
बन्दोबस्ती हुन्छ नि राम्रो।
भान्सा हुन्छ। लु अब चाहिँ हामी स्टार्ट गर्ने हो है त गाइस। लु गाइस, हामी चाहिँ यहाँनिर आएर चाहिँ रुम बुक गर्नु गएको थियौँ। रुम चाहिँ एकदम महँगो महँगो रहेछ है। हामीले चाहिँ यो बिल्डिङको पछाडिपट्टि लु एकदमै कुनाको चाहिँ रुम चाहिँ पाएको छौँ। अब के गर्नु, सुत्नुको लागि हो। सस्तो भन्दा महँगै हो है, महँगै हो। त्यतिको 20,000 21,000 कति भन्दैछ, अब मिलाउनु पर्छ है एउटा रुमको। अब यहाँ अगाडिको त 50,000 कति छ अरे यो माथि माथिको रुम त हो, फेरि बुक पनि रहेछ सबै। त्यो भएर चाहिँ अब हामी चाहिँ को यहाँ देख्दै गरेको, यो देख्दै गरेको चाहिँ हामीले चाहिँ 20-21,000 कति भन्दैछ, मिलाउनु पर्ला। माथि पनि एउटा रुम खाली छ भन्दैछ, अरू त सबै बुक रहेछ। एउटा हामीले 21,000 कति भन्दैछ, परको रुम चाहिँ मिलाएको छौँ कि कति अरे 10,000को हो, पर 21,000 अरे इग्लो एउटा खाली रहेछ, अरू त सबै बुक रहेछ हौ सचिन।
यहाँ अलिक 10,000 रहेछ तल्लोपट्टि।
हँ, पर इग्लो तातो चाहिँ तातो छ, 4जनाको लागि चाहिँ रुम रहेछ यहाँ पर इग्लो हो।
परै बस्नु। तल्लो रुम 10,000।
त्यो चाहिँ उयो अरे 21,000सम्म पो भन्दैछ त हौ।
त्यो 21मै बस्नु ठिक होला हौ। यो 10 त साह्रै चिसो हो तल्लोपट्टिको।
यो कस्तो छ यो चाहिँ गाइस, यहाँ चाहिँ 10,000को भन्दैछ। रुम अलिकति चिसो पनि रहेछ हौ, त्यो भएर अन्त त्यो भएर चाहिँ अब योहरू त उयो छेउहरूको त महँगो 50-55 कति रहेछ है त।
वासरुमको खोल्दै थियो, जस्तो छ त्यस्तै राखिदिएको नि।
अब हामी रुम पनि बुक गरिदिइहालेको छु केटाहरूलाई। लु अब जाउँ है। लु गाइस, हाम्रो फर्स्ट चाहिँ रामेन थियो,
सब निकै घटाइसकेर मात्रै भिडियो बन्यो।
आगो यो सचिन त सकिसकेछ पिरो। लु अब सेकेन्ड अब हाम्रो सेकुवाहरू सुरु हुँदैछ।
ल ल ल ल ल अब
लु गाइस, अब चाहिँ हामी यो डल्लै एउटा चिकन चाहिँ मेरिनेट गरेर डल्लै फुल चिकन रोस्ट गरेर खाने हो। बेबी क्युब मजाले बेबी हुन्छ आज चाहिँ होइन। सट्टै त्यो डायमन्ड पनि रेटौँ,
भान्सामा आज चिकन छ,
राम्रो भान्सा हुन्छ आज। यो डल्लै चिकन चाहिँ खाने हो, 3 किलोको चिकन हो। यो चाहिँ सट्टै मेरिनेट गरेर सबै मसला लगाएर चाहिँ पकाउने हो। केटाहरू त आइपुगिहाल्यो दाउरा लिएर हो। ल है त हाम्रो चाहिँ यहाँ हुँदैछ रेडी।
लगाउनु।
लु गाइस, हाम्रो चाहिँ चिकन मेरिनेट हुँदैछ हो, हल्का सट सट मसला लाग्दैछ। अब यो चाहिँ हाम्रो चुल्हा रेडी छ, त्यहाँ चाहिँ पाक्छ है गाइस। ल गाइस, हाम्रो चाहिँ डल्लै चिकन चाहिँ यसरी मजाले हो पाक्दैछ, आगो पनि बल्दैछ हो। यसलाई पानी लगाएर मारिहाल्नुपर्छ फेरि हो,
तेल बलेको भयो, तेल
हल्का लगाउनुपर्छ।
कोइला
अब अर्कोपट्टि पल्ट्यो भने म देखाउँछु है।
बोसो चुल्दैछ नि त त्यसको। साँच्चै के हो, फर्मेन्टेड गरेर राखेको छ नि त्यो पाराले पास्ता।
लु गाइस, अब हाम्रो चाहिँ हल्का पाकिसकेको छ, फुल चिकन हो।
राति हामीले क्याम्पिङ इन्जोय गर्यौं, बीबीक्यू बनायौं, मजा गर्यौं, रमाइलो गफ गर्यौं अनि त्यो मोमेन्ट नै मेमोरेबल बनायौं।
यो चाहिँ अब हामी राति
कस्तो पिरो भयो जाठा।
अलिक उठाउ न मसला।
हामी माझमा क्यामेराम्यानमा हुनुहुन्छ अति आदरणीय उमेश बुबु र यस कार्यक्रम साथसाथै यो ट्रिपलाई सञ्चालन गर्नुहुने अति आदरणीय हाम्रो उमेश बुबु, उहाँको नेतृत्वमा यो ट्रिप सञ्चालन भएको भने त्यस ट्रिपलाई सञ्चालन गर्दै हाम्रो अति आदरणीय विशाल दाजु र साथसाथै हाम्रो सचिन बुबुको सकारात्मक सोचमा यो ट्रिप साथै यो कार्यक्रम सम्पन्न हुन लागिरहेको छ र भइरहेको छ भन्न चाहन्छु तपाईँहरू माझमा है। हामी आज भने हिगाउँ साथसाथै हिगाउँदेखि अलिकति माथि हिपातल जुन चाहिँ 03 मानेबुङ बेताङ क्षेत्र अन्तर्गत पर्ने गर्दछ, हिपातलको केही किलोमिटर माथि फ्यूलाखा भन्ने एउटा ठार जो पर्यटक स्थल हो, जहाँ पर्यटकहरूलाई अलिकति यस जग्गाको बारेमा जानकारी पनि छैन। हामी सिक्किमको टुरिज्मलाई प्रमोट गर्दै साथसाथै पर्यावरणलाई नै हामी माझमा संरक्षण गर्दै यो ट्रिपलाई लिएर आइरहेको छौँ भने हामीले जति पनि बाटोमा रहेका नकारात्मक चिज अर्थात् तपाईँहरू माझमा सजिलै प्रकारले भन्नुपर्दा प्लास्टिकको कुराहरू हामी आफैले टिप्दै आयौँ भने सिक्किमका वन विभागका टोलीहरूले अघिबाट नै त्यो चिजहरूलाई उहाँहरूले टिपिसक्नु भएको थियो र उपरान्त चिजहरूलाई हामीले पनि टिप्ने प्रयास गरेको थियौँ र किनभने भोलि।
हेलो गुड मर्निङ गाइस, र अहिले चाहिँ शुभ बिहान भइसकेको छ र बिहान चाहिँ यस्तो छ।
र बिहान उठ्दा पुरै एरिया नै बर्ड साउन्ड, एयरको साउन्ड अनि नेचरको पिसफुल भाइब। बस वाउ मोमेन्ट थियो त्यो। फ्यूलाखा टार नाम सुन्दा साधारण लाग्छ, तर एकचोटि गएपछि यो ठाउँ मनमै बस्छ।
हामी चाहिँ यहाँ माथि, म चाहिँ माथि आइरहेको छु।
Let's respect our local beauty and promote it to the world.
केटा हो यहाँ तल छ सच्चिनु, त्यहाँनिर खाँदैछ खाना हो, ब्रेकफास्ट। म पनि गएर खाने। र अहिले चाहिँ यस्तो छ है जग्गा, यहाँ माथि भ्यू टावर रहेछ, यहाँदेखि चाहिँ यस्तो देख्दो रहेछ गाइस। हाम्रो चाहिँ यो 35,000को रुम चाहिँ हामीले यो लिएको थियो डल्लै हो। यतापट्टिको चाहिँ सिङ्गल, यहाँ बाहिर आगो सागो फुक्ने बनाएको थियौँ। यो चाहिँ गाइस अब चाहिँ ब्रेकफास्ट खाएर झर्ने हो त। लु गाइस, अब चाहिँ यहाँनिर हामी चाहिँ ब्रेकफास्ट सेकफास्ट खाइयो र अब यहाँ चाहिँ वापस जाँदै गरेको। यहाँ चाहिँ अहिले चाहिँ खोलेछ हौ, हिजो चाहिँ खोलेको थिएन। रुमहरू चाहिँ यस्तो रहेछ भित्र, देखाइदिन्छु ल। रुमहरू चाहिँ यस्तो रहेछ, चटक्कै छ हो। वासरुमहरू टक्कै रहेछ, गिजरहरू पनि लागेको छ। यस्तो रहेछ गाइस, ठुलो एट्याच रुम रहेछ यो चाहिँ। यतापट्टि पनि रहेछ रुम सानो है त गाइस। ए अब ए ल
रहेछ कि म पो कमेन्टमा गएर ह्याप्पी बर्थडे लेख्दै रहेछु, के भएको डेन्जरै
ल ल ल ल ल, अब चाहिँ यहाँनिर आज चाहिँ बिहानै झर्दै गरेको। यहाँ हाम्रो भाइको चाहिँ बर्थडे रहेछ। लु भाइ ह्याप्पी बर्थडे। लु ए हाम्रो भाइको चाहिँ बर्थडे हो।
Thank you so much bro.
बर्थडे बोय चाहिँ ह्यान्डसम छ है, आम केटा हेर त।
एकछिन ब्रो, यहाँ सेन्सिटिभ कन्टेन्ट छ हौ। ल के भन्छ भनौँ होइन,
ल यहाँ यति एकछिनै बर्थडे बोय बोलेको सुनौँ है।
Serial number.
लु हामी फेरि रेड पान्डा गेट आइसकेको छौँ यहाँनिर। यहाँदेखि चाहिँ अब फ्यूलाखा टार काटिँदैछ है त। लु त गाइस, हामी चाहिँ यहाँ मुनि आइसकेको छु हो। अन्त यहाँ मुनि आएर चाहिँ अब यहाँदेखि हिँड्दै गरेको र बाटोमा चाहिँ उयो रहेछ, के भन्छ यसलाई, यो त मैले पुरा बटुलेको छु। यो त के भयो, मेल रहेछ हो। अन्त यो चाहिँ मेरो बुढीलाई लगिदिएको बिचरा, यति लगिदिएको छु हो। अब चाहिँ हिँड्दै गरेको यसमा हो। अब चाहिँ बाटोमा के कसो देखाउने छौँ हौ, के चाहिँ ए ल लु गाइस, हामी चाहिँ अब यहाँदेखि हिँडिसकेको छौँ। ल अब
Throw it away.
साइड साइडबाट
एकछिन ल।
See if you'll let go of me when you're not holding me.
डग भएको छ।
I can see it now. You win or lose, but if I'm gonna lose you,
अब चाहिँ पुग्नु आँट्यो हामी है। हिजो जहाँ हाम्रो फर्स्ट स्टपिङ भएको थियो अहिले त्यहीँ आइपुगेका छौँ।
I'm like, oh shit, I've been doing this a long time. Lost in my head, I don't care, I'm not gonna lose it. I'm not gonna lose this.
गाडी त कस्तो राख्दैछ आम्बो।
I'm up all day, all night, we playing our last fight.
आम्बो मुकुम नै रहेछ त फेरि।
Now in hindsight, I don't care, I'm not gonna lose it.
हजुर।
I'm not gonna lose it.
त्यो गाइस अब हाम्रो चाहिँ सकिएको छ आजको ट्रिप हो।
Yeah, kinda hate myself sometimes.
ल दुईजना पर गएर आउँदैछ अरे, हामी ओह्रालो।
Everything I did.
ल, ओके बाई। झऱ्यौँ है हामी भाइ।